यस निकायको उद्देश्यबारे जनसमुदायमा सन्देशमूलक जानकारी। स्वदेशी श्रम, सिप र स्रोतको उपयोग गरी लघु, घरेलु तथा साना उद्योगको विकास गर्ने, स्थानीय स्रोत, कच्चा पदार्थ, सिप र साधनको व्यावसायिक उपयोग गरी रोजगारीका अवसरहरू सिर्जना गर्ने, परम्परागत कुटीर, लघु, घरेलु तथा साना उद्योगहरूको संरक्षण तथा सम्वर्धन गर्ने, लघु, घरेलु तथा साना उद्योगको विकास, विस्तार, संरक्षण तथा प्रवर्धन गर्ने। समितिले बजारको प्रचुर सम्भावना, स्थानीय स्तरमा कच्चा पदार्थको सहज र अधिक आपूर्ति हुने विभिन्न वस्तुहरूको बजार योग्य नमुना डिजाइनहरूको अनुसन्धान, विकास र प्रवर्धन गर्ने, सक्षम उद्यमी तथा व्यवसायी तयार गर्न वस्तु विकास तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने, सम्बन्धित विषयमा तालिम लिएका तर उद्योग व्यवसाय गर्न इच्छुक रहे पनि पूर्ण सिप नभएका उद्यमशील व्यक्तिहरूलाई सक्षम बनाई उद्योग स्थापनामा सहयोग पुर्याउने, वस्तु विकास केन्द्रबाट प्रशिक्षण लिई फर्केका प्रशिक्षार्थीहरूलाई आवश्यकता अनुसार उद्यमशीलता विकास लगायतका व्यवस्थापन तालिम, कर्जा सहयोग आदिको व्यवस्था गर्नुपर्ने दायित्व सिफारिस गरी पठाउने, वस्तु विकास केन्द्रबाट तयार भएका बजार योग्य वस्तुहरूको राष्ट्रिय तथा क्षेत्रीय प्रदर्शनीमा प्रदर्शन गर्ने व्यवस्था मिलाउने। हामी घरेलु तथा साना उद्योग कार्यालय रूपन्देहीमा छौँ। यहाँका कामहरू कसरी अगाडि बढिरहेका छन्, कस्ता उद्योगहरू दर्ता भइरहेका छन्, अनुगमन नियमनका कुरा कसरी अगाडि बढिरहेको छ यस निकायको लगायतका कुरा आज हामी सोध्न गइरहेका छौँ उहाँसित। लोक कुमार सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, आएको कहिले हो यस निकायमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको, कसरी कामहरूलाई अगाडि बढाइराख्नु भएको छ भनिदिनुहोस् न।
हजुर नमस्कार, म लोक कुमार कार्की, यहाँको वरिष्ठ उद्योग अधिकृत। म यहाँ आएको गत साल भदौ 18 गतेदेखि यहाँ हाजिर भएर कामकाज गरिरहेको छु। लगभग एक वर्ष पुरा भयो भन्न हुन्छ।
अहिलेको व्यस्तता खास के हो सर तपाईँहरूको?
हाम्रो यहाँ व्यस्तता त यही उद्योग दर्ता गर्ने अनि वाणिज्य व्यापार दर्ता गर्ने तिनै नै हो धेरै, अनि अनुगमन तथा निरीक्षण पनि गर्ने।
सर, अहिले दर्ता गर्ने भन्दा यो खारेजीका लागि धेरै आउनु भएको छ उद्योगिक व्यापार भन्ने कुरा हामीले जानकारी पाएका छौँ। किन होला, तपाईँहरूले के मान्नु भएको छ, यसो जानकारी गराइदिनुहोस् न।
ठिकै हो होइन। अब अहिले बन्द गर्नेहरू पनि अलिक बढी मात्रामा आउनुभएको कि जस्तो लाग्छ, तर टेन्टेटिभ त्यो होइन खास। किन भन्दाखेरि यहाँ यो घरेलु कार्यालयमा उद्योगहरू धेरै छ। यहाँ 18-20 हजार त उद्योग मात्रै छ होइन। त्यसले गर्दा अब मान्छेले कस्ता भन्दाखेरि त्यो नचलाएर पुरानो भएका उद्योग व्यापारहरू यहाँ प्राय बन्द गर्न आउनु भएको छ। एउटा त्यो किसिमको बन्द गर्न आउनुहुन्छ। अर्को कुन किसिमको बन्द गर्न आउनुहुन्छ भन्दाखेरि दर्ता गर्ने अनि आएर वित्तीय प्रयोजनका लागि छोराछोरीलाई विदेश पठाउने हिसाबले दर्ता गर्ने, त्यसपछि एकाध वर्षपछि आफ्नो उद्देश्य पुरा भएपछि आएर अनि बन्द गर्ने, त्यो किसिमको पनि यहाँ दर्ता भएको छ होइन। त्यसले पनि के अरे लगतकट्टा भएको छ, त्यसले पनि सङ्ख्या अलिकति बढाएको हो, नत्र खासै यसरी बन्द गर्ने भनेर धेरै बन्द भएको भन्न मिल्दैन यसलाई।
रियल व्यापारीहरू व्यवसायीहरूले बन्द गर्नु भएको छैन।
कोही कताले कस्तो भन्दाखेरि अब चलाउन नसकेर होइन, अब यो देशको विषम परिस्थिति, अब यो कोभिड भयो होइन, यस्तै यो देशको आन्दोलन हुन्छ बेला बेलामा होइन, यी किसिमले अब अलिकति व्यापारमा चाहिँ नि अलिकति के भन्छ यसलाई ऊ नहुने होइन, कारोबार कम भएको हुनाले अब घाटा भयो भनेर बन्द गर्न आएको पनि हुनुहुन्छ।
हजुर सर, अहिले साना उद्योगहरू बढी दर्ता हुन आइरहेका छन् कि अलि ठुला उद्योगहरू कम्पनीहरू के छ सर?
साना उद्योग नै दर्ता हुन्छ यहाँ धेरै। कम्पनी त अब प्रालीमा दर्ता गरेर यहाँ हामीले पञ्जीकृत मात्रै गरिदिन्छौँ।
हजुर, हजुरले कतिसम्मको कम्पनी प्रणालीहरू दर्ता गर्ने र कतिसम्मको चाहिँ तपाईँको कम्पनी रेजिस्ट्रार कार्यालयमा गर्नुपर्ने, यसो त्यो पनि जानकारी गराइदिनुहोस् न।
यस्तो 5 करोड स्थिर पुँजी भएको सम्म हामी घरेलु तथा साना उद्योग कार्यालयले दर्ता गर्छौँ स्थिर पुँजी है।
हजुर।
अब त्यसमा चालु पुँजी 2-3 करोड पनि हुन सक्यो फेरि।
फेरि स्थानीय तहले पनि गर्छ, हजुरलाई थाहा छ।
अनि स्थानीय तहले 5 लाखसम्मका पुँजीहरू भएको स्थानीय तहले गर्छ। अनि हामीले अहिले यहाँ त पहिला त अब 5 लाखभन्दा कमका पनि दर्ता धेरै छन्।
हजुर
उहाँहरूलाई हामीले अब तपाईँहरू यो 5 लाखभन्दा कम पुँजी छ, यदि तपाईँहरूले पुँजी बढाउने हो भने घरेलु कार्यालयमा राख्नुहोस्, होइन म पुँजी बढाउन्न म स्थानीय तहमा लानुहुन्छ भने होइन तपाईँको त्यो इच्छा छ भने यहाँबाट हामीले फाइल हस्तान्तरण गरिदिन्छौँ भनेर उहाँहरूलाई रोजाएर हामीले त्यसरी चाहिँ नि काम गरेका छौँ।
हजुर। सर, तपाईँहरूले उद्योगी व्यापारीहरूलाई सानालाई तालिम पनि दिनुहुन्छ होइन, सिपमूलक कस्ता तालिमहरू सञ्चालन भए सर गएको आर्थिक वर्षमा र यो आर्थिक वर्षमा कस्ता तालिमहरू उपयुक्त हुन्छन् उहाँहरूको लागि?
हो, हामीले गएको आर्थिक वर्षमा एउटा यो ढकियाहरू बुन्ने यो तराईका थारू समुदाय, थारू भनौँ कि यता दक्षिण बेल्टका उहाँहरूलाई हामीले त्यो तालिम दियो। अनि आएर युवाहरूलाई यो मोटरसाइकल मर्मत, यो 90 कति भन्छ यसलाई, 90 दिनको त्यो तालिम दियो। त्यो जबकि सिटिबिटीबाट समेत परीक्षा लिएर 20 जनालाई दिएको थियो, 15 जना उत्तीर्ण पनि हुनुभएको छ, त्यो तालिम दिइयो। अरू अब यस्तै सिपमूलक तालिमहरू, यो अब क्रिस्टलका गहना बनाउने ती किसिमका तालिमहरू हामीले दियो। अब केही तालिमहरू हामीले अब कोही प्रशिक्षार्थी नपाइने, कतै प्रशिक्षक नपाइने भएको हुनाले हामीले एकाधवटा तालिमहरू हामीले गर्न सकिएन।
तपाईँहरूको प्रमुख काम भनेको अनुगमन नियमन हो सर होइन, निरन्तर गर्नुपर्छ, एकल गर्नुहुन्छ कि संयुक्त गर्नुहुन्छ?
हजुर,
र यो अनुगमन नियमनमा जाँदा तपाईँहरू जाने कुन कुन निकायमा हो र कस्ता समस्याहरू फेला पार्नुहुन्छ तपाईँहरूले?
हामीले एकल पनि हामी गर्छौँ अनुगमन, अनि आएर संयुक्त रूपमा पनि अब जिल्ला प्रशासनको सहायक सिडिओको अध्यक्षतामा अनुगमन त्यसरी पनि हामी गर्छौँ।
हजुर
र जाँदाखेरि अनुगमनको क्रममा जाँदाखेरि अलिकति यो म्याद नागेका औषधि के अरे सरी म्याद नागेका सामानहरू हामीले फेला पारेका हुन्छौँ, त्यसलाई हामीले जफत गरिदिन्छौँ त्यहीँ। अरू अब कतिपय ठाउँमा अब मूल्य सूची नराख्ने होइन, तिनीहरूलाई हामीले मूल्य सूची राख्नलाई उहाँहरूलाई ध्यान आकर्षण गराउँछौँ। अनि कतिपय दर्तै नगरेर पनि चलाएको होइन, स्थानीय पनि दर्ता नगर्ने, घरेलु कार्यालयमा पनि दर्ता नगरेर त्यसरी चलाएको पनि हुनुहुँदो रहेछ।
हजुर
उहाँहरूलाई पनि अब हामीले यति दिनभित्र 15 दिन 10 दिनभित्र यसरी दर्ता गरेर चलाउनु होला भनेर हामीले दिन्छौँ। तपाईँ कि गाउँपालिकामा पनि गएर दर्ता गर्न सक्नुहुन्छ, पुँजी 5 लाखभन्दा कम भए, त्योभन्दा बेसी भए घरेलु कार्यालयमा आएर दर्ता गर्नुहोस् भनेर हामीले त्यसरी उहाँहरूलाई अनुरोध गर्छौँ।
नै तपाईँकै कार्यालय नजिक यो वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण कार्यालय पनि छ, उहाँहरूले र तपाईँहरूले गर्ने सेम हो कि के छ?
लगभग एउटै जस्तो हो। उहाँहरूले उद्योगतिर उहाँहरूले गर्नु हुँदैन, वाणिज्यको मात्रै उहाँहरूले गर्नुहुन्छ।
हजुर
हामीले वाणिज्यको पनि गर्छौँ, उद्योगतिर पनि गर्छौँ।
हजुर।
उहाँहरू भनेको उहाँहरूको कार्य प्रकृति कस्तो छ भन्दाखेरि अहिले वाणिज्य सम्पूर्ण घरेलु कार्यालयमा हस्तान्तरण भइसकेको छ। अहिले उहाँहरूले दर्ता पनि गर्नुहुन्न, 79 सालबाट घरेलु कार्यालयले गर्छ। उहाँहरूले अन्तर्राष्ट्रिय व्यापारको मात्रै दर्ता गर्नुहुन्छ। अब नियमनको पाटो त उहाँहरूले तिनै अन्तर्राष्ट्रिय व्यापारीहरूको अनुगमन गर्नुहुन्छ प्राय। अब हामीले स्थानीय व्यापार
सर, तपाईँहरूले अनुगमन नियमन गर्न जाँदा होइन के कति समस्याहरू भोग्नु भएको छ, के छ भनिदिनुहोस् न। हामीले त के सुन्छौँ भने अब अनुगमन नियमनमा तपाईँहरू जान लाग्नु भएको छ भनेर थपाइसकेपछि उहाँहरू भाग्ने, सटर चाहिँ बन्द गर्ने त्यस्ता समस्याहरू धेरै
समस्या एकदम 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 सही कुरा हो यो। हामी अब विगतकै मैले कुरा गर्छु, यो हामी लुम्बिनी सांस्कृतिक नगरपालिकामा गएको थियौँ र उता मर्चवारी गाउँपालिकातिर पनि गएको थियौँ। त्यहाँ हामी एउटा ठाउँमा गएर अनुगमन गर्ने क्रममा अब एक ठाउँ मात्रै, अब त्यहाँ फेरि अब ठुलो बजार त हुन्न, दुई चारवटा हुन्छ, त्यहाँ अनुगमन गर्ने बित्तिकै त्यसको सूचना अर्को गाउँतिरको व्यापारमा पुगेर त्यहाँ पुग्दा पुरै बन्द गरेर उहाँहरू हिँडिसक्नुहुन्छ। त्यो समस्या छ। तर उहाँहरूलाई हामीले सम्झायौँ होइन, तपाईँहरू यसरी भाग्नुपर्ने जरुरत छैन, लुक्नुपर्ने बन्द गर्नुपर्ने जरुरत छैन होइन। तपाईँहरू आफ्नो प्रमाणपत्र दर्ता गर्नुभएको छ, सबै नियममा गर्नुभएको छ भने तपाईँहरूलाई केही आपत्ति हुँदैन, हामीले केही पनि गर्दैनौँ होइन। एउटा तपाईँहरूलाई हामीले सचेत गराएर मात्रै हिँड्छौँ भनेर हामीले त्यसरी उहाँहरूलाई सम्झाउँछौँ।
भनेपछि तपाईँहरूले सन्देशमूलक चाहिँ कुराहरू होइन, शिक्षाहरू पनि दिने गर्नुभएको छ।
एकदम एकदम
कहाँ कहाँ दिनुभएको छ, त्यसको उपलब्धि के भएको छ सर?
हामीले विद्यालयहरूमा यो चाहिँ नि 10 क्लास 10+2 सम्मका विद्यार्थीहरूलाई हामीले एउटा यो उपभोक्ता सचेतना जस्तो कार्यक्रम उहाँहरूलाई विद्यार्थी भाइ बहिनीहरूलाई दिन्छौँ। त्यो गर्दा उहाँहरूले प्रत्येकले विद्यार्थीले घरमा गएर आफ्नो बुवा आमाहरूलाई म्याद नागेका होइन सामानहरू हेरेर मात्र किन्ने होइन, त्यस्ता म्याद नागेका लगेर फिर्ता गरिदिने अथवा आएर उसले अब कालोबजारी गरेको छ भने होइन तपाईँहरूले सूचना गर्ने जिल्ला प्रशासनलाई अथवा सम्बन्धित निकायलाई यावत कुराहरू हामीले त्यहाँ उहाँहरूलाई तालिम जस्तो एउटा दिन्छौँ हामीले।
दिनुभएको छ। सर, बिचुलियाहरूको बिकबिकी धेरै हुन्छ यो घरेलु तथा साना उद्योगमा। अब हामी यहाँ आउँदा पनि तपाईँको बाहिरतिर बिचुलियाहरू, अब मध्यस्थकर्ता भनौँ, दलालहरूले के छ सर, के काम गर्नुपर्ने छ, आउनुहोस् हामी गरिदिन्छौँ भनेको अवस्था थियो होइन सर? यसको बारेमा तपाईँहरूको ध्यान आकर्षण भएको छ कि छैन सर?
यस्तो तिनीहरूलाई हामीले भित्र आउन हामीले देखेसम्म निषेध गरेका छौँ। र मैले यहाँ लगभग म एक वर्षै कार्यालय प्रमुख पनि भएँ निमित्त। मैले यहाँ आउँदाखेरि मैले त्यो किसिमको देखेर उनीहरूले बाटोमा समाउने अनि आएर सामान्य एउटा निवेदन पनि हातले लेख्ने पनि होइन, त्यो फर्मेट छ, भरेको पनि 500 रुपियाँ समेत लेखिदिने त्यस्तो गरेको पनि यहाँ कोही सेवा गरी आएर यहाँ गुनासो गर्नुभयो। त्यसपछि मैले यिनीहरूलाई यहाँ भित्र पस्न पनि दिइनँ अनि एउटा चिठी पनि लेखेर मैले जिल्ला प्रशासन पठाएँ यिनीहरूलाई, यो यहाँ आएर यिनीहरूको न लाइसेन्स छ लेखापढीको के पनि छैन यिनीहरूसँग, तर यिनीहरूले अब त्यो किसिमको गरेका छन्। यहाँ अब दादागिरी जस्तो टेर्दैनन्, अब यहाँ हामीलाई चाहिँ टेर्दैनन्, अब यहीँका स्थानीय जस्ता पनि छन्।
हजुर हजुर,
त्यसलाई कन्ट्रोल गर्नको लागि जिल्ला प्रशासनलाई पनि अनुरोध गरेकै छौँ र यहाँ भित्र उनीहरूलाई यहाँ आउनको लागि बाहिर एकदम बाहिर मैले अझै त्यो लेख्न पनि लगाइदिएको हुँ, त्यो बाहिर वालमा पनि लेखेर राखिदिनु पर्यो भनेर मैले हाम्रो उसलाई भनेको थिएँ हाम्रो स्टोरलाई, तर उहाँ अहिले बढुवा छोरा भएर गइहाल्नुभयो, बर्खाको टाइम थियो, लेख्न अलि मिलेन सर भन्नुभयो।
प्रवेश निषेध गरिएको छ सर। हजुर हजुर
अनि एउटा हामीले त्यो हजुरहरूले देख्नुहुन्छ यहाँ लेखिदिएका पनि छौँ एउटा उसमा
हजुर
त्यो रह्यो कुरो। र हामीले यहाँ आउने सेवाग्राहीको काम निवेदन लेखिदिनेदेखि लिएर त्यो स्किम बनाउने हुन्छ, त्यो चाहिँ नि हाम्रै अफिसकै साथीहरूले गरिदिनुहोस् भनेर यहाँ गरिदिनुहुन्छ।
हजुर
तर अब के भन्दा बाहिरबाट आउनेले बुझ्नुहुन्न, अब 3 वर्षमा आउनुहुन्छ यहाँ नवीकरण गर्न, दर्ता भएको मितिले 5 वर्ष आउनुहुन्छ नवीकरण गर्न आउँदा, त्यहाँबाट अब यहाँको त थाहा हुन्न होला, अनि बाहिर बाहिरै उनले समाउँछन् अनि उतैबाट गरेर पठाउँछन्।
हजुर हजुर।
अब त्यसलाई अब रोक्न हामीले अब नसकेकै हो यसमा।
सर, अहिले दर्ता गर्न कस्ता उद्योगहरू आइरहेका छन् भनेर त मैले तपाईँलाई सोधिसकेँ। अब उद्योग दर्ता गरिसकेपछि नवीकरण पनि गर्नुपर्छ, नवीकरण गर्नेको सङ्ख्या पनि होला र ठिक समयमा हामीले चाहिँ तिर्नु भने कर जरिवानाका कुरा पनि हुन्छन् होला। कस्ता रहेका छन् सर ती प्रावधानहरू भनिदिनुहोस् न
नवीकरण अब तपाईँको यो सुरु दर्ता भएकोमा 5 वर्षसम्म त्यसले म्याद पाउँछ, त्यसपछिको उसले 6 महिनाभित्र गऱ्यो भने कति पनि शुल्क लाग्दैन, 6 महिनासम्म उसलाई अझै त्यो जरिवाना लाग्दैन। त्यसपछि दर्ता शुल्कको 20%, सरी दर्ता शुल्कको 50% जरिवाना लाग्छ। त्यो एक वर्षभित्र भनौँ न भएन भने फेरि उसलाई 100% जरिवाना लाएर नवीकरण हुन्छ। अहिले हाम्रो यो प्रदेश सरकारले
सर?
यो हो त्यही मैले भन्न खोजेको छु, पुस मसान्तसम्मलाई अहिले 75% जरिवानामा मात्र छुट गरेको छ।
बेला बेलामा फेरि छुटको कुरा पनि लिइराखेका हुन्छ होइन?
अब उसले नियमित बुझाउने नवीकरण त तिर्नु पर्यो, जरिवानामा छुट छ।
हजुर, यो कार्यालयको मात्रै हो कि सबैको सर?
त्यो
प्रदेश मातहतका सबै कार्यालय हो?
प्रदेशको लगभग यातायात कार्यालयको पनि हो यो छुट होइन, त्यो पर्सेन्ट त फरक फरक छ।
हजुर हजुर
त्यो समय चाहिँ नि पुस मसान्तभित्र यातायातको पनि हो, हामीहरूको पनि त्यही छ। पोहोर चैत मसान्त गरेर आएको थियो, अहिले त्यो छ, त्यही नै हो।
हजुर
अब यस्तो छ कस्तो भन्दाखेरि यो कर कार्यालयलाई हाम्रा उद्योगी व्यवसायीहरूले अलिकति के अरे याद गर्नुहुँदो रहेछ कर तिर्नलाई, यो घरेलु कार्यालयलाई त्यति चाहिँ नि महत्त्व दिए जस्तो लागेन कि, त्यसले गर्दा पनि उहाँहरूले अलिकति यो नवीकरण गर्नुपर्छ होइन प्रमाणपत्र लगेपछि भनेर उहाँहरूले अलिकति कम चाहिने आकलन गर्नुहुन्छ कि, त्यो कारणले पनि अलिकति उहाँहरू आउनुहुन्न धेरै होइन।
हजुर सर, हजुर
मैले त मैले कतिपय देख्छु कि बजारमा यसो व्यक्तिगत कामले जाँदा पनि बुटोल बजारतिर यसो हेर्छु, तपाईँको त नवीकरण गर्नुभएको रहन्छ भनेको, ए पर्छ र नवीकरण गर्न भनेर उहाँहरूले सोध्नुहुन्छ कि त्यस्तो कि अब त्यो करको त अब उहाँहरूले गरिरहनुहुन्छ, त्यस्तो छ कि।
हजुर, अब दुईटा प्रश्न मात्रै सोधेँ हजुरलाई मैले सर।
अब
कर कहाँ कहाँ तिर्ने, हामी दोहोरो कर तेह्रो करमा पर्यौँ भनेर पनि व्यापारी व्यवसायीहरूले गुनासो गर्नुहुन्छ सर, के भन्नुहुन्छ?
यस्तो ठिक कुरो गर्नुभयो। यो घरेलु कार्यालयमा तिर्ने कर होइन कि उहाँहरूले, त्यसलाई कर भनिन्न, त्यो नवीकरण दस्तुर हो। त्यो उहाँले त 5 वर्षमा 3 वर्षमा आएर मात्रै नवीकरण गर्नलाई सामान्य एउटा होइन, अब खासै धेरै पनि छैन। अब 1000को 20% भनेपछि 200 रुपियाँ तिरे पुग्छ 5 लाखसम्मकाले होइन, 20 लाखसम्मकोले 1100 रुपियाँ तिरे पुग्यो, अनि आएर 50 लाखसम्मकोले 3100 रुपियाँ तिरे पुग्यो। त्यो पनि 3 वर्ष अथवा 5 वर्ष त्यत्रोमा हो। त्यो भनेको त केही होइन नि, सामान्य हो नि त्यो त। त्यो त अब कर पनि होइन। अब कर त उहाँहरूले अब नगरपालिका अथवा गाउँपालिकाले लिन्छ क्या हो होइन, हो त्यहाँ तिर्नुहुन्छ। सबभन्दा मर्का गाउँपालिका नगरपालिकाबाट छ हामीलाई भन्छन्, यहाँ आउनेले धेरै त्यहाँ हामीलाई धेरै लाग्छ भन्छन्। अब कर कार्यालयको त उहाँहरूलाई अब न्यूनतम छ, गाउँपालिकाको हकमा 2500 रुपियाँ छ क्या हो, नगरपालिकाको हकमा कति छ अब 4000 कति छ है। त्यही हो। अब कर चाहिँ नि उहाँहरूले अब स्थानीय तहलाई अलिक बढी पर्छ भन्नुहुन्छ कि।
अन्तमा यो भनिदिनु सर, सरकारले अहिले यो पेपरलेस, फेसलेस, क्यासलेस भनेको छ, हामी त्यो गर्न सकेका छैनौँ, हजुरलाई थाहा छ होइन सर? अनलाइन सिस्टम प्रभावकारी हुनुपर्छ, सुशासन पनि कायम हुनुपर्छ सरकारी निकायमा, के भन्नुहुन्छ सर?
एकदम राम्रो कुरो राख्नुभयो। यो सुशासन कायम राख्नको लागि यो अनलाइन एकदम आवश्यक छ अहिलेको। यो गभर्मेन्टले, प्रदेश गभर्मेन्ट अथवा होइन हाम्रो अब केन्द्रको यो अनलाइन नहुँदाखेरि दुःख छ यहाँ। हामीले क्यासलेस त गरिया छ यहाँ, बैङ्कबाट उहाँहरूले बुझाउनुहुन्छ र कसैले अब आफूले जान्नु भएको छ भने मोबाइलबाटै पनि त्यहाँ मैले आएपछि एउटा त्यो फर्मेट बनाइदिएको छु त्यहाँ, यो पछि यो, यो पछि यो स्टेप जाने भनेर उहाँहरूले जान्नेले आफैले पनि तिर्न सक्नुहुन्छ। तर सबै त्यसमा सक्षम त हुनुहुन्न, त्यही भएर नभएका ब्याङ्कमा जानुहुन्छ, नजिकै कृषि विकास ब्याङ्क छ, त्यसरी गरिएछ राजस्वको हकमा। अरू फाइल व्यवस्थापनको हकमा त छैन, यहाँ पुरानै ढर्रा छ, फाइल भेटिँदैन, धेरै फाइलहरू छ, कोही मुसाले खाइदिएछ, त्यसलाई व्यवस्थापन गर्न सकिएको छैन। त्यसलाई पनि हामीले एउटा चाहिँ नि अब सफ्टवेयरमा राखेर होइन कम्प्युटराइज गरेर अब त्यसलाई गर्न सकियो भने अति राम्रो हुन्थ्यो। हामीले अब यो बेला बेलामा समीक्षा गोष्ठीमा यो कुरो राखेकै छौँ। अब यो हेरौँ, अब होला भन्नु पऱ्यो, आशा गरौँ।
महत्त्वपूर्ण जानकारी दिनुभयो, कार्यालयको बारेमा समय दिनुभयो, धन्यवाद लोककुमार सर।
हस् हस् हस्, धन्यवाद हजुरहरूलाई पनि। यस राप्ती दर्पण टेलिभिजनलाई कार्यालयको तर्फ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु।